प्रश्न नम्बर 16 रहेको छ, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य कुन हो? न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु, विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विस्तार विकास गर्नु, शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु, शिक्षक तालिममा हुने खर्चलाई कम गर्नु। भनेको शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो त? के होला? तलको मध्ये कुन होला? सबैजना कमेन्ट गर्दै जाउँ हैन। हामी अध्यापन अनुमति पत्रकै लागि तयारी गरिराखेका छौँ हो। अब यहाँहरू सबैले यसको सही उत्तर कमेन्ट गर्दै जाउँ त, कतिजना गेस गर्नुहुन्छ यसको राइट एन्सर। यस प्रश्नको सही उत्तर के हो त? न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु भनेको है। न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु भनेको दक्षता बिना नै शिक्षण पेसा गर्न तपाईको त्यो आधारलाई चाहिँ रोक्ने हो। अब यसको मुख्य उद्देश्य हो जसले के गर्छ त शिक्षकको पेसागत न्यूनतम मापदण्ड चाहिँ सुनिश्चित गर्दछ हैन। यो शिक्षक अध्यापन अनुमति टिचिङ लाइसेन्सको जो मुख्य जुन उद्देश्य हो, शिक्षकको पेसागत न्यूनतम मापदण्ड सुनिश्चित गर्ने, न्यूनतम मापदण्डलाई तोक्ने भनेको कि त्यो सुनिश्चित गर्ने भनेको। ल, प्रश्न नम्बर 17 हेरौँ। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलको मध्ये कुन हो भनेको छ। अप्सन एमा शिक्षक पेसागत विकास कार्यक्रम, अप्सन बी डिजिटल सिकाइ सामग्रीको विकास, अप्सन सी विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, अप्सन डी कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण भनेको छ। के होला यस प्रश्नको सही उत्तर? सबैजना गेस गरौँ। यस प्रश्नको राइट एन्सर के रहेको छ त? विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम। यो कार्यक्रम भनेको विद्यालयमा पहुँच र विद्यार्थी सङ्ख्या बढाउनमा चाहिँ केन्द्रित हुन्छ, जुन गुणस्तर सुधार क्वालिटीमा प्रत्यक्ष केन्द्रित चाहिँ हुँदैन हैन, क्वालिटीमा प्रत्यक्ष केन्द्रित चाहिँ हुँदैन। यो कार्यक्रमले विद्यार्थीको सङ्ख्या बढाउनमा चाहिँ केन्द्रित हुन्छ, त्यसैले यो चाहिँ पर्दैन भनेको, यो चाहिँ पर्दैन। यो गुणस्तरमा चाहिँ यसको प्रत्यक्ष केन्द्रित हुँदैन। ल, प्रश्न नम्बर 18 हेरौँ। गुणस्तरीय शिक्षाका लागि आगत लक्षित विषय तलको मध्ये कुन हो भनेको छ। अप्सन ए भौतिक पूर्वाधार, अप्सन बी सामाजिक प्रभाव, अप्सन सी समुदायको सन्तुष्टि, अप्सन डी विद्यालयका क्रियाकलाप भनिएको छ। यस प्रश्नको सही उत्तर के होला? सबैजना गेस गर्दै जाउँ त। अब यो आगत भनिएको छ कि यहाँनिर के भनिएको छ त? आगत भनिएको छ। आगत भनेको के होला त? आगत भन्नाले शिक्षा प्रणालीमा लगानी गरिने स्रोतलाई जनाउँछ यसले हैन। शिक्षा प्रणालीमा के गर्ने त? लगानी गर्ने स्रोतलाई जनाउँछ, जसमा भौतिक पूर्वाधार पर्दछन् हैन। भौतिक पूर्वाधार पर्दछ जसमा है, के पर्दछ त? भौतिक पूर्वाधार पर्दछ। गुणस्तरीय शिक्षाको लागि आगत लक्षित विषय तलको मध्ये कुन हो त? भौतिक पूर्वाधार हो। आगत भन्नाले शिक्षा प्रणालीमा लगानी गर्ने स्रोतलाई जनाउँछ यसले, जसमा भौतिक पूर्वाधार पर्दछ है। ल, प्रश्न नम्बर 19 हेरौँ। सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलत केसँग सम्बन्धित छन् भनेको छ। अप्सन ए शैक्षिक पहुँच सुधार, अप्सन बी शैक्षिक समता, अप्सन सी भौतिक शैक्षिक सुशासन र व्यवस्थापन, अप्सन डी गुणस्तर। के होला यस प्रश्नको सही उत्तर? यस प्रश्नको सही उत्तर के होला? सबैजना कमेन्ट गर्दै जाउँ। यो शैक्षिक सुशासन र व्यवस्थापन हैन, यो प्रशासन र पारदर्शितासँग सम्बन्धित छ। केसँग सम्बन्धित छ त? यो प्रशासनिक र पारदर्शितासँग सम्बन्धित छ यो कुरा। ल, प्रश्न नम्बर 20 हेरौँ।
गुणस्तरीय शिक्षालाई बुझाउने तलको मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो भनेको छ। सबैभन्दा बढी अङ्क प्राप्त गर्ने, प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु, माथिल्लो तह कक्षामा सजिलै भर्ना हुन सक्नु, हैन, जेन्दा छात्रवृत्ति पाउन सक्नु भनेको छ। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ त सबैजना। Option B is right answer रहेको छ। प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु हो, हैन। गुणस्तरीय शिक्षाको अर्थ भनेकै विद्यार्थीले सिकेका कुरालाई वास्तविक जीवन र व्यवहारमा उपयोग गर्न सक्नु हो है। Option B is right answer रहेको छ। ल, प्रश्न नम्बर 21 हेरौँ। शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन कुन हुन् भनेको छ। स्वच्छता, निष्पक्षता, सुरक्षा र जवाफदेहिता। कुन होला त? कुन होला? तपाईको जवाफदेहिता, पारदर्शिता, सहभागिता र यो भविष्यपरकता चाहिँ हो, हैन। सुशासनको महत्त्वपूर्ण पछि यी चारवटा खम्बा जो छन् सुशासनका महत्त्वपूर्ण के हुन् त? पक्षहरू चाहिँ हुन्, चारवटा खम्बाहरू चाहिँ हुन्, हैन। ल, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्न राखिने पेटिका कहाँ राख्नुपर्छ भनेको छ। सबैले सहजै भेट्ने र देख्ने गरी विद्यालयको मूल गेटमा, गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी प्रधानाध्यापकको कार्यकक्षासँग, हैन, विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने गरी पहुँच पुग्ने ठाउँमा, अभिभावक भेलामा सोधी उनीहरूले सुझाएको ठाउँमा भनिएको छ। यो कहाँ राख्ने चाहिँ, कहाँ राख्नुपर्छ भनिएको छ। यो त सबैले सजिलै भन्न सक्नुहुन्छ कहाँ राख्ने गरिन्छ, हैन। यो कहाँ राख्ने गरिन्छ त? विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा चाहिँ यो राखिन्छ, हैन। गुनासो पेटिकाको प्रयोग सफल बनाउन गोपनीयता, सुरक्षा, हैन, सहज पहुँचको आवश्यकता चाहिँ हुन्छ। Option C is right answer रहेको छ। ल, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलको मध्ये कुन हो भनेको छ। प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने, विचार अभिव्यक्तिको लागि प्रोत्साहन गर्ने, विद्यार्थीसँग काम गरेर सहकारीको भावना जागृत गर्ने, विविधतायुक्त विद्यार्थीहरूको समूह निर्माण गर्ने र सहजीकरण गर्ने भनेको छ। यस प्रश्नको सही उत्तर के होला? गेस गरौँ सबैजना। Option A is right answer रहेको छ, हैन। प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने भनेको यो कार्य शैक्षिक सहजीकरणभन्दा प्रशासनिक सहयोगको दायरामा पर्ने भएकाले अन्य विकल्पहरूको तुलनामा के त एकदम कम प्रत्यक्ष भूमिका मानिन्छ क्या यसको, है। ल, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार पारिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठयोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला भनिएको छ। समस्या पहिचान, समस्या विश्लेषण, अध्ययन विधि, निष्कर्ष। के होला यस प्रश्नको सही उत्तर? यस प्रश्नको सही उत्तर के रहेको छ त? Option B is right answer रहेको छ, समस्याको विश्लेषण है। के त? समस्याको विश्लेषण। ल, प्रश्न नम्बर 25 हेरौँ। विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो भनेको छ। आत्मअनुशासन, हैन, आत्मनिर्भरता, आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु, हैन, शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु, सिकाइलाई प्रभावकारी, नियमित र स्थायी बनाउनु, शिक्षणमा विविधता व्यवस्थापनमा सहयोग गर्नु भनेको छ। यस प्रश्नको राइट एन्सर के होला त? Option A is right answer रहेको छ। Option A is right answer रहेको छ। ल, प्रश्न नम्बर 26 हेरौँ। कक्षाकोठा व्यवस्थापनको मुख्य कार्य कुन हो? शिक्षण सिकाइमा सहयोग पुर्याउनु, अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, बसाइ व्यवस्थापन मिलाउनु, सामग्री रखाइ र प्रयोगको उचित प्रबन्ध गर्नु भनेको चाहिँ यस प्रश्नको सही उत्तर के होला?
Option B is right answer रहेको छ। अनुकूल सिकाइ वातावरण सिर्जना गर्न। कक्षाबाट व्यवस्थापनको मुख्य लक्ष्य भनेकै विद्यार्थीहरूलाई सिक्नका लागि उपयुक्त र सुरक्षित वातावरण तयार गर्नु हो, हैन। ल, विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ भनेको छ। गृह कार्यमा नियमितता ल्याउन, विद्यार्थीको समस्या समाधान गर्न, सिकाइ उत्प्रेरणा समस्या समाधान गर्न, अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न भनेको छ। यस प्रश्नको राइट एन्सर के होला त? यस प्रश्नको राइट एन्सर रहेको छ option C is right answer रहेको छ। सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्ने भनेको छ, हैन। परामर्शले विद्यार्थीको आन्तरिक उत्प्रेरणा मोटिभेसनलाई जगाउने र सिकाइसँग जोडिएका समस्याहरूको के त त्यो जड जुन हुन्छ समाधान गर्ने कार्यमा केन्द्रित हुन्छ। ल, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्ने सिकाइको कुन तहमा पर्दछ भनेको छ। सिकाइको कुन तहमा पर्दछ होला? बुझाइ, प्रयोग, विश्लेषण, मूल्याङ्कन कुन तहमा पर्दछ? यो विश्लेषण तहमा पर्दछ। कुन तहमा पर्दछ त? विश्लेषण तहमा पर्दछ, हैन। कुनै पनि कुरालाई साना भागमा टुक्र्याएर हेर्ने, हैन, त्यसका तत्त्वहरू बीचको सम्बन्ध पत्ता लगाउने भनेको कि विश्लेषण भनेको। तुलना गर्ने, फरक छुट्याउने, हैन, क्षमता के हुन्छ त यसै तहमा पर्दछ। ल, पाठ्यक्रमका सक्षमतालाई सिकाइ र उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तर गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्दछन् भनिएको छ। पाठ्यक्रम सिकाइ र विधि मूल्याङ्कन, पाठ्यक्रम पाठ्यपुस्तक शिक्षक निर्देशिका, पाठ्यपुस्तक शिक्षक निर्देशिका र शिक्षण विधि, पाठ्यपुस्तक शिक्षण विधि र शैक्षिक सामग्री। के होला यस प्रश्नको right answer? Option B is right answer रहेको छ। पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका, हैन, यो मुख्य स्रोत सामग्री चाहिँ हुन् यिनीहरू। ल, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को कक्षा 6-8 को सक्षमता तलको मध्ये कुन हो भनेको छ। कक्षा 6-8 को है, 6-8 भनेर बुझ्नु होला यसलाई। नेपाली कला र साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग, श्रमप्रति समान गर्दै कामको संसारका आत्मविश्वासका साथ तयारी, हैन, प्रभावकारी सिकाइ र रचनात्मक विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान, जीवन जगत र व्यवहारसँग तादात्म्यता बोध भनिएको छ। यस प्रश्नको राइट एन्सर के होला त? सबैजना गेस गर्दै जाउँ। Option A is right answer रहेको छ। नेपाली कला साहित्य संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग भनिएको छ। ल, प्रश्न नम्बर 31 हेरौँ। भानुमाविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कतिजना विद्यार्थी होलान् भनिएको छ। 23 जना, 24 जना, 25 जना, 26 जना। कति होलान् त? कति होलान् त? सुरुको स्थान प्लस पछाडिको स्थान भनेपछि 1, हैन, 10 प्लस 12 माइनस 1 गऱ्यो भने 21 जना, थप विद्यार्थी सङ्ख्या 3 जना गरेर जम्मा कति त? 24 जना। कतिजना? 24 जना। Option B is right answer रहेको छ। प्रश्न नम्बर 32 हेरौँ। तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस् भनिएको छ। 11, 16, 21, 26। क्रम पुरा गर्नुहोस् तल दिएको सङ्ख्याहरूको। यस प्रश्नको सही उत्तर 11 हुन्छ। कति हुन्छ त? 11 हुन्छ। पहिलो क्रम 8, 9, 10 अनि क्रमशः 1ले बढ्दो छ, हैन। दोस्रो क्रममा 12, 13, 14 क्रमशः 1ले बढ्दछ भने तपाईँको सातौँ स्थानमा पहिलो क्रमको अर्को सङ्ख्या आउँछ, 10 पछि कति त? 11 आउँछ। ल, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलको मध्ये कुन? मस्तिष्क मन्थन, यो जिज्ञासु भनिएको छ। घटना अध्ययन, सोच्ने जोडीमा छलफल गर्ने, विचार आदान प्रदान गर्ने भनेको छ। के होला यस प्रश्नको सही उत्तर? Option C is right answer रहेको छ। घटना अध्ययन हो, नपर्ने है।
चिन्तन विधिमा नपर्ने। चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्दछ भनिएको छ। परियोजना, क्षेत्र कार्य, अध्ययन कार्य, खोज कार्य कुन पढाउनु पर्छ होला? कुन पढाउनु पर्छ होला? परियोजना। Option A is right answer है, परियोजना। शिक्षण सिकाइमा नवप्रवर्तनले के बुझाउँछ भनेको छ? भइरहेको अभ्यासहरूलाई सुधार गर्नु, शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, नयाँ अभ्यासको विकास गर्नु, माथिका सबै। के होला यस प्रश्नको सही उत्तर? यो नयाँ अभ्यासको विकास गर्नु हो। नयाँ अभ्यासको के हो त? विकास गर्नु हो है। ल, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ भनेको छ? बढी विश्वसनीय कुन हुन्छ होला? निबन्धात्मक प्रश्न हो कि खाली ठाउँ भर्ने प्रश्न हो कि छोटो उत्तर आउने प्रश्न हो कि बहुवैकल्पिक प्रश्न हो? बहुवैकल्पिक प्रश्न हो है। Option D is right answer रहेको छ। अब्जेक्टिभ क्वेसन हो हैन, सहजै मापन गर्न सकिने भएकाले सबैभन्दा बढी विश्वसनीय चाहिँ हुन्छ। विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्ने तल दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? विषयगत परीक्षा, स्तरीकृत परीक्षा, वस्तुगत परीक्षा, अवलोकन। कुन होला यस प्रश्नको सही उत्तर? Option D is right answer रहेको छ, अवलोकन हो। व्यवहारमा आएको परिवर्तन हैन, मनोवृत्ति र सिपहरू मापन गर्ने, प्रत्यक्ष अवलोकन गर्ने सबैभन्दा बढी उपयोगी साधन हो यो। ल, तलका कुन परीक्षामा वैधता र विश्वसनीयता उच्च हुने गर्छ भनेको छ? शिक्षकले लिने परीक्षा, विद्यालयले लिने परीक्षा, स्तरीकृत परीक्षा, स्थानीय स्तरमा हुने परीक्षा भनेको छ। यस प्रश्नको राइट एन्सर के होला त? Option B is right answer रहेको छ, स्तरीकृत परीक्षण हो, स्तरीकृत परीक्षण। आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? जिल्ला परीक्षा समितिबाट मूल्याङ्कन तथा प्रमाणीकरण हुन्छ। यो भनेको के हुँदो रहेछ भने स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ कि है। ल, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलको मध्ये कुन हो भनेको छ? समता, सकारात्मक विभेद, समानता, आरक्षण। के होला? Option A is right answer हो, समता हो है। ल, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलको मध्ये कुन चाहिँले जनाउँछ भनेको छ? समस्याको कथन, समस्याको सार्थकता, अध्ययनको उद्देश्य, साहित्यको पुनरावलोकन। के होला यस प्रश्नको सही उत्तर? यो समस्याको कथन, option A is right answer रहेको छ। प्रश्न नम्बर 42 र समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने र सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ भनेको छ? वैयक्तिक सिप, सोचाइ सिप, अन्तर्वैयक्तिक सिप, नागरिक सिप। के होला यस प्रश्नको राइट एन्सर? अन्तर्वैयक्तिक सिप हो है। के हो त? अन्तर्वैयक्तिक सिप। तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? सबै काममा निपुणता व्यक्ति, अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, आफै काममा अग्रसर हुने व्यक्ति, सहकर्मीहरूको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति। के होला यस प्रश्नको सही उत्तर? अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति भनेको नेतृत्वको मूल काम अरूलाई हैन प्रेरणा प्रभाव दिएर निश्चित लक्ष्यतर्फ डोर्याउनु हो भनेको हो कि। ल, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय स्रोत अन्तर्गत तलको मध्ये कुन चाहिँ पर्दछ? सेकेन्डरी, प्रत्यक्ष अवलोकन, प्रतिवेदन तयार, प्रोफाइल, स्थल गणना। के होला यस प्रश्नको right answer? Option B is right answer रहेको छ, प्रोफाइल हो। के हो त? प्रोफाइल हो।
यो सेकेन्डरी स्रोत मानिन्छ प्रोफाइल। विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। के होला यस प्रश्नको सही उत्तर? शिक्षा तथा मानव विकास स्रोत केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, option C is right answer रहेको छ। ल, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुण गर्नका लागि प्रयोग गरिने चिन्ह कुन हो भनेको छ? कुन होला? गणितीय गुणा गर्नको लागि है। यो गुणा गर्नको लागि तपाईहरुको यो यस्तो छ नि त, यो एस्ट्रिक प्रयोग हुन्छ कि, एस्ट्रिक प्रयोग हुन्छ, एस्ट्रिक प्रयोग हुन्छ। अप्सन एमा एस्ट्रिक छ, यसलाई सम्झिनु होला। शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गर्ने प्रचलित गुगल टुल कुन हो भनेको छ? Google Classroom, Google search, Google Drive, Google Translate. कुन हो? गुगल क्लासरुम हो नि त। ल, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ? प फ ब भ म। के आउँछ? प आउँछ नि त। के आउँछ त? प आउँछ कि। ल, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ भनेको छ? पाठ्यभार उल्लेख, अभ्यासको अवसर, मूल्याङ्कनका आधारहरू किटान, विषयवस्तुको क्षेत्र किटान। यस प्रश्नको राइट एन्सर के होला त? यो अभ्यासको अवसर हो। के त? अभ्यासको अवसर। ल, प्रश्न नम्बर 50 पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? पाठ्यक्रमको सङ्कुचित अर्थ, पाठ्यक्रमको शाब्दिक अर्थ, पाठ्यक्रमको व्यापक अर्थ, पाठ्यक्रमको लक्षणिक अर्थ। के होला यस प्रश्नको राइट एन्सर? यो पाठ्यक्रमको व्यापक अर्थ हो। के हो त? पाठ्यक्रमको व्यापक अर्थले विद्यालयमा विद्यार्थीको प्राप्त गर्ने अनुभवहरूलाई समावेश गर्दछ, हैन? ल, यहाँहरू सबैलाई सफलताको शुभकामना है। ल, आज हामी छुट्टिन्छौँ।